राहदानी खरिद प्रकरण बिस्तारै पेचिलो बन्दै गएको छ। यहाँ विभिन्न किसिमका जालोहरू जोडिँदै गएको पनि छ। प्रधानमन्त्री कार्यालय बोलाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अनुसन्धान गर्न दिइएको निर्देशन र त्यही जर्मन राजदूतलाई गरिएको व्यवहारले धेरै प्रश्नहरू अहिले उब्जिएको छ। पासपोर्टको एउटा सामान्य प्रशासनिक ठेक्काको नाममा देशै हल्लिएको छ। अहिले पासपोर्ट ठेक्काबाट सुरु भएको प्रक्रिया अहिले कार्यपालिका, संवैधानिक आयोग, अदालत र कूटनीतिक सम्बन्धसम्म फैलिएको छ। त्यसैले अब यो पासपोर्टको विषय मात्र रहेन। यो घटनाले राज्यभित्र शक्ति कसरी प्रयोग हुन्छ, कसरी दबाब सृजना हुन्छ र कसरी संस्थागत सीमाहरू परीक्षणमा पर्छन् भन्ने कुरा देखाएको छ। यसबारे विस्तृतमा जान्ने प्रयास गरौँ। नेपालमा भ्रष्टाचारको अनुसन्धान हुने बित्तिकै चर्चा सुरु हुन्छ, कसले कति खायो, कसले ठेक्का मिलायो, कमिसन कति, कति रकमको चलखेल भयो। तर अहिले चर्चामा आएको पासपोर्ट खरिद प्रकरणमा प्रश्न सम्भावित भ्रष्टाचारको मात्रै छैन, प्रश्न राज्यका संस्थाहरू बीचको सम्बन्धसम्म आइपुगेको छ। अब संवैधानिक निकायको स्वतन्त्रता कति र कहाँसम्म भन्नेमा गएर प्रश्नहरू अडिएको छ। प्रश्न कूटनीतिक मर्यादाको पनि उठेको छ र प्रश्न यो पनि हो कि भ्रष्टाचार विरुद्धको अभियान चलाउने नाममा कार्यकारी निकायले संवैधानिक निकायमाथि दबाब दिन पाउँछ कि पाउँदैन। राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल र विभागकै सूचना प्रविधि निर्देशक सुनिल कुमार केसीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियन्त्रणमा लिएपछि सुरुमा यो एउटा सामान्य भ्रष्टाचार अनुसन्धान जस्तो मात्रै देखिएको थियो। तर समय बित्दै जाँदा बाहिर आएका विवरणले यो घटनालाई धेरै गम्भीर बनाइदिएको छ। आज हामी पक्राउ हुनु अघि के के भयो, अख्तियारका पदाधिकारीलाई प्रधानमन्त्री कार्यालय किन बोलाइयो, त्यहाँ के कुराकानी भयो, संवैधानिक निकायका अधिकारीमाथि कस्तो दबाब दिइयो, जर्मन राजदूतसँग कस्तो व्यवहार गरियो लगायतका विषयमा चर्चा गर्नेछौँ। र यिनै प्रश्नहरूले अहिले यो प्रकरणलाई केवल राहदानी ठेक्काको विषयबाट निकालेर राज्य सञ्चालनको शैलीमाथिको बहसमा पुर्याइदिएको छ। घटनाक्रम अनुसार अख्तियारले सार्वजनिक रूपमा जानकारी दिनु अघि नै राहदानी विभागका महानिर्देशक अर्याल र निर्देशक केसीलाई सोमबार नै प्रधानमन्त्री कार्यालयबाट नियन्त्रणमा लिइएको थियो। समाचार भने मंगलबार मात्रै बाहिर आएको थियो। त्यसपछि बिस्तारै बाहिर आएका विवरणले प्रधानमन्त्री कार्यालयमा त्यस दिन असामान्य गतिविधि भएको संकेत दिएका छन्। कान्तिपुरले विभिन्न स्रोतहरूलाई गरेको सम्पर्क अनुसार प्रधानमन्त्रीको सचिवालयबाट अख्तियारका अधिकारीहरूलाई सिंहदरबार बोलाइएको थियो। विषय थियो राहदानी खरिद ठेक्का र त्यसमा भइरहेको अनुसन्धान। सामान्य अवस्थामा यस्तो बैठक नै विवादास्पद मानिन्छ, किनभने अख्तियार एउटा संवैधानिक आयोग हो। उसले अनुसन्धान गरिरहेको विषयमा कार्यकारी निकायलाई जवाफ दिनुपर्ने व्यवस्था हाम्रो संविधानले गरेको छैन। अख्तियारका अधिकारीहरूले समेत सुरुमा यस्तो छलफल उचित हुन्छ कि हुँदैन भनेर आन्तरिक रूपमा बहस गरेका थिए भन्ने विवरण बाहिर आएको छ। तर अन्तत प्रमुख आयुक्त प्रेमकुमार राई सहितका अधिकारीहरू प्रधानमन्त्री कार्यालय पुगेका थिए। यहीँबाट प्रश्न सुरु हुन्छ, नेपालको संविधानले अख्तियारलाई किन स्वतन्त्र बनाएको हो? यसको कारण स्पष्ट छ। सरकार स्वयं भ्रष्टाचारको आरोपमा पर्न सक्छ, मन्त्री आरोपमा पर्न सक्छ, सचिव, प्रधानमन्त्री, कर्मचारी जोसुकै सार्वजनिक पदमा रहेको व्यक्ति अख्तियारको अनुसन्धानको दायरामा आउन सक्छ। त्यसैले अनुसन्धान गर्ने निकाय सरकारकै नियन्त्रणमा भयो भने निष्पक्षता सकिन्छ। यही कारण हाम्रो संविधानको धारा 239 ले अख्तियारलाई स्वतन्त्र अधिकार दिएको छ। यो एउटा स्वायत्त संवैधानिक संस्था हो। धारा 239 ले स्पष्ट रूपमा भन्छ, कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरेको सम्बन्धमा अख्तियारले अनुसन्धान गर्न वा गराउन सक्छ। यसको अर्थ प्रधानमन्त्री समेत अनुसन्धानको दायरा भन्दा बाहिर छैनन्। अर्थात् अख्तियार सरकारको मातहतको निकाय होइन, बरु आवश्यक परे सरकारलाई समेत अनुसन्धान गर्न सक्ने निकाय हो अख्तियार। यस्तो अवस्थामा प्रधानमन्त्री कार्यालयले अनुसन्धानबारे छलफल गर्न अख्तियारलाई बोलाउनु आफैमा संवेदनशील विषय हो र त्यहाँ जानु अख्तियारका पदाधिकारीमाथि पनि गम्भीर प्रश्न हो। अख्तियारका पदाधिकारीलाई प्रधानमन्त्रीका सल्लाहकारहरूले अनुसन्धान छिटो अघि बढाउन दबाब दिएको, राहदानी खरिदमा भ्रष्टाचार भएको भन्दै तत्काल कारवाही गर्न आग्रह गरेको र केही स्रोतका अनुसार महानिर्देशक अर्याललाई पक्राउ गर्न समेत दबाब दिएका थिए। यदि यस्तो भएको हो भने प्रश्न उठाउन सकिन्छ, अनुसन्धान अब कसले गर्ने, अख्तियारले कि प्रधानमन्त्री कार्यालयले? भ्रष्टाचार भएको छ कि छैन भन्ने निष्कर्ष अनुसन्धानले निकाल्ने हो। तर अनुसन्धान नटुङ्गिँदै कार्यकारी निकायबाट कारवाहीको दबाब आउनु संवैधानिक सीमाको दृष्टिले गम्भीर विषय मान्न सकिन्छ। अख्तियारका पदाधिकारीलाई सिंहदरबार बोलाएर गरिएको व्यवहार संवैधानिक संस्थाको अस्मितामाथिको हस्तक्षेप भनेर पनि बुझ्न सकिन्छ। अख्तियारका अधिकारीहरूले नै त्यस्तो छलफल अस्वीकार गर्नुपर्थ्यो। आज अख्तियारसँग मानिसहरूको प्रश्न, संशय र शङ्का छ। ठूला भ्रष्टाचारका घटनामा उसले आँखा चिम्लने गरेको र ससाना मुद्दामा भने चनाखो हुने गरेको धेरै उदाहरण छ। अख्तियारको पारदर्शिता र निष्पक्षमाथि पनि धेरै प्रश्न छ। सायद यही प्रश्नका कारण कतिले अख्तियारमाथि गरिएको व्यवहार ठिक थियो भनेर पनि अहिले भनिरहेका छन्। तर आज प्रधानमन्त्रीले सही नियत राखेर यो दबाब दिएको भए पनि भोलिका दिनमा अरूले अख्तियारलाई आफू अनुकूल चलाउन खोजे के हुन्छ भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण छ। धेरै नागरिकहरूले यो घटनालाई समर्थन पनि गरिरहेका छन्, किनभने उनीहरूलाई लाग्न सक्छ कि अख्तियारले वर्षौंसम्म ठूला भ्रष्टाचारका मुद्दामा प्रभावकारी काम गर्न सकेको छैन। उनीहरूको दृष्टिमा प्रधानमन्त्रीको टोलीले प्रणालीलाई झकझगाएको हो, सुस्त संस्थालाई काम गर्न बाध्य बनाएको हो, शक्तिशाली स्वार्थ समूह विरुद्ध साहसिक कदम चालेको जस्तो देखिन सक्छ। त्यसैले यस्तो कार्यलाई समर्थन गर्नेहरू पनि धेरै छन्। उनीहरूको तर्क पूर्ण रूपमा गलत पनि होइन, तर हामीले के बुझ्नुपर्छ भने असल उद्देश्यका लागि नियम र विधि मिच्ने काम हामीले आज स्वीकार गर्यौं भने पछि त्यही अधिकार खराब नियतका मानिसले गलत उद्देश्यका लागि पनि प्रयोग गर्न सक्छन्। यो महत्त्वपूर्ण छ। प्रधानमन्त्री बालेन्द्र शाह र उनको टोलीले भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्नुपर्छ भनेर अघि बढेको पनि हुन सक्छन्। उनीहरूको उद्देश्य राज्य संयन्त्रमा वर्षौंदेखि जरा गाडेको दण्डहीनतालाई चुनौती दिनु थियो भनेर तर्क गर्न पनि सकिन्छ। तर यदि त्यो उद्देश्य पूरा गर्न संवैधानिक निकायलाई दबाब, धम्की वा करकाप मार्फत निर्णय गराउन खोजिएको हो भने त्यसले भ्रष्टाचार विरोधी अभियानको नैतिक बल कमजोर बनाउने खतरा पनि हुन्छ। यस विषयमा सदनमा पनि आवाज उठेको छ।
प्रधानमन्त्री कार्यालयका सल्लाहकार र सहयोगीहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारी तथा अधिकारीहरूलाई निर्देशन मात्र दिएनन्, झन्डै 9 घण्टासम्म नियन्त्रण राखे जस्तै अवस्था सृजना गरी आफूहरूले चाहे अनुसार कदम चाल्न दबाब दिएको आरोप सार्वजनिक भएको छ। यदि यो समाचार असत्य हो भने सरकारले त्यसको खण्डन तत्काल गर्नुपर्छ। यदि सत्य हो भने यो एउटा संवैधानिक निकायको स्वतन्त्रतामाथि गरिएको प्रत्यक्ष हस्तक्षेप भएको छ। नयाँको नजिर के यही हो त? यति मात्र होइन, नेपालको दशकौं प्रयासबाट निर्माण भएको कूटनीतिक प्रतिष्ठामाथि समेत आघात पुगेका समाचारहरू आएका छन्। कूटनीतिक नियोगका प्रतिनिधिको मर्यादामाथि प्रश्न उठ्ने गरी व्यवहार भएको भनिएको छ। यस्तो व्यवहारले अन्तर्राष्ट्रिय समुदायमा नेपालको छवि र विश्वसनीयतालाई कहाँ पुर्याउँछ? आज हाम्रो विदेश नीति र कूटनीतिक संस्कारलाई कुन दिशातर्फ धकेलिँदैछ? प्रधानमन्त्री र म तथा मन्त्री परिषदको कार्यालयदेखि विभिन्न मन्त्रालयसम्म निजी सचिवालयको प्रभाव र हस्तक्षेप अस्वाभाविक रूपमा बढ्दै गएको भन्ने व्यापक चिन्ता व्यक्त भइरहेको छ। स्थायी प्रशासनिक संयन्त्रको भूमिकामाथि अनौपचारिक शक्ति केन्द्र हाबी हुँदै गएको अनुभूति बढेको भन्दै व्यापक सार्वजनिक गुनासाहरू आइरहेका छन्। यसले संस्थागत स्मृति, इन्स्टिट्युसनल मेमोरी, प्रशासनिक निरन्तरता र संस्थागत स्थायित्वमाथि नै प्रश्न खडा गरेको छ। राज्यका संस्थाहरूमाथि राजनीतिक कब्जा स्थापित गर्ने प्रवृत्ति यहाँ प्रत्यक्ष देखिरहेको छ। यहाँ विधि, प्रक्रिया र संस्थागत उत्तरदायित्वभन्दा व्यक्तिनिष्ठ प्रभावलाई प्राथमिकता दिने कस्तो प्रशासनिक संस्कृतिको निर्माण गर्न खोजिँदैछ? स्थायी संयन्त्रलाई कमजोर पार्दै अनौपचारिक शक्ति केन्द्रहरूलाई बलियो बनाउने क्रम देखिरहेको छ। हाम्रो राज्य व्यवस्था कुन दिशातर्फ अग्रसर हुँदैछ सभामुख महोदय? हामी संस्थागत शासनतर्फ जाँदैछौँ कि व्यक्ति केन्द्रित र अनौपचारिक नियन्त्रणको अभ्यासतर्फ? आज मूल प्रश्न एउटा व्यक्तिको होइन, संस्थाको हो। सरकारको कहाँ जाँदैछ? सरकारको संस्कार कस्तो बस्दैछ? के राज्य सञ्चालन विधि र प्रक्रियाबाट चल्ने हो कि केही व्यक्तिहरूको इच्छा र बुझाइ अनुसार चल्ने हो? हामी संवैधानिक संस्थाहरूको स्वतन्त्रता कमजोर पार्ने, प्रशासनिक संयन्त्रलाई भय र दबावमा राख्ने र कूटनीतिक मर्यादालाई हल्का रूपमा लिने नयाँ संस्कृतिलाई सामान्य बनाइँदैछौँ त? यसमा सरकार गम्भीर छैन। हामी संसदहरू नै गम्भीर हुनुपर्ने स्थिति सृजना भएको छ। संवैधानिक निकायहरूको स्वतन्त्रता र निष्पक्षता सुनिश्चित गर्ने सरकारको स्पष्ट प्रतिबद्धता के हो? नेपालले वर्षौं लगाएर कमाएको कूटनीतिक प्रतिष्ठामाथि प्रश्न उठ्ने अवस्थाहरू किन सृजना भइरहेका छन्? त्यसको जिम्मेवारी कसले लिने? प्रधानमन्त्री कार्यालय राज्यका संस्थाहरूलाई सुदृढ बनाउन अस्तित्वमा रहेको हो कि संस्थाहरूलाई निर्देशित, नियन्त्रण र प्रभावित गर्न सुशासनको नाममा राज्यका निकायहरूको कार्यक्षेत्र र अधिकारमाथि अतिक्रमण गर्ने प्रवृत्तिलाई सरकारले कहाँसम्म उचित ठानेको हो? र अन्त्यमा देशका संस्थाहरूलाई बलिया भए लोकतन्त्र बलियो हुन्छ, संस्थाहरू कमजोर भए लोकतन्त्र पनि कमजोर हुन्छ। अन्तर्राष्ट्रिय प्रतिष्ठा खस्कियो भने त्यसको मूल्य एक व्यक्तिले होइन, हामी सम्पूर्ण राष्ट्रवासीले चुकाउनुपर्छ।
पासपोर्ट प्रकरणको विवादमा अर्को महत्त्वपूर्ण पक्ष पनि देखिएको छ, जर्मन राजदूत उडो भोल्जको उपस्थिति। सामान्यतया कुनै विदेशी राजदूत प्रधानमन्त्री कार्यालय पुग्नु अस्वाभाविक होइन, तर यो अहिले जर्मन राजदूतको उपस्थितिबारे पनि निकै टीका टिप्पणीहरू भइरहेको छ। सदनमा पनि यस विषयमा प्रतिनिधि सभा सदस्यहरूले जमेर प्रश्न गरिरहेका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लगायतका अधिकारीहरूलाई प्रधान तथा मन्त्री परिषदको कार्यालयमा 9 घण्टासम्म राखी उनीहरूमाथि दबाव सिर्जना गरिएको, विशेष व्यक्ति विरुद्ध पक्राउ पुर्जी जारी गर्न निर्देशन दिइएको भन्ने समाचार सार्वजनिक भएको छ। त्यसपछि यस विषयमा थप समाचारहरू पनि प्रकाशित भएका छन्। ती समाचारहरूका अनुसार अख्तियारका अधिकारीहरू मात्र होइन, एकजना विदेशी राजदूतमाथि समेत प्रधानमन्त्री कार्यालयमा दुर्व्यवहार भएको भन्ने आरोप सार्वजनिक भएका छन्। म नेपाली काङ्ग्रेसको तर्फबाट स्पष्ट भन्न चाहन्छु, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो संवैधानिक अधिकार प्रयोग गरेर भ्रष्टाचारका कुनै पनि घटनामाथि छानबिन गर्नुपर्छ। जसले सार्वजनिक पदको दुरुपयोग गरेको छ, जसले भ्रष्टाचार गरेको छ, उसमाथि कानुन बमोजिम अब अनुसन्धान र कारवाही हुनुपर्छ। त्यो व्यक्ति नेपाली काङ्ग्रेसको नेता होस्, कुनै अर्को दलको नेता होस्, पूर्व प्रधानमन्त्री होस् वा वर्तमान पदाधिकारी होस्, कानुनभन्दा माथि कोही छैन। यस विषयमा नेपाली काङ्ग्रेसको धारणा स्पष्ट छ। तर सभामुख महोदय, लोकतान्त्रिक व्यवस्थामा हामीले परिणाम मात्र हेरेर पुग्दैन, त्यो परिणाममा पुग्ने प्रक्रिया विधिसम्मत छ कि छैन, प्रक्रिया स्थापित कानुन बमोजिम छ कि छैन भन्ने कुरा मुख्य हुन्छ। सिङ्गो देश आज स्तब्ध छ। लोकतन्त्र, विधि प्रक्रिया, संवैधानिक संस्था र संविधानमा विश्वास गर्नेहरू आज सरकारको यो स्वेच्छाचारिता देखेर अचम्मित भएका छन्। प्रधानमन्त्रीज्यूले बुझ्नुभएको छ कि छैन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग कुनै प्रधानमन्त्री कार्यालय मातहतको सतर्कता केन्द्र होइन, संवैधानिक अङ्ग हो। यसको मुख्य जिम्मेवारी नै आवश्यक परेका बेला सरकारमाथि पनि निगरानी राख्ने र राज्य शक्तिमा चेक एन्ड ब्यालेन्स कायम गर्ने हो। अख्तियार कसैको गोजीको संस्था कदापि होइन। आज प्रधानमन्त्री कार्यालय अख्तियारलाई तर्साएर आफ्नै सेरामा निर्णय गराउँछ भने भोलि सोही प्रधानमन्त्रीले बदमासी गर्दा कसले छानबिन गर्ने? सभामुख महोदय, कुनै बेला केटाकेटी छँदा पञ्चायतकालमा भूमिगत गिरोहको बारेमा चर्चा गरिएको विषय मैले सुनेको थिएँ। ठ्याक्कै त्यस्तै आज लोकतान्त्रिक गणतन्त्रमा एउटा अर्को प्रकारको गिरोहको चर्चा हुन थालेको छ। प्रधानमन्त्री कार्यालयमा बसेर अख्तियारलाई थर्काउने र हुकुम चलाउनेहरू को हुन्? तिनीहरू नेपालको संविधान र कानुन नचिन्नेका, केवल कालो चस्मा लगाएर राज्यका संयन्त्रहरू कब्जा गर्न बसेका नयाँ गिरोहका सदस्य हुन्। जनतामा एउटा गम्भीर चिन्ता छ, निर्णय गर्ने ठाउँमा निर्वाचित मन्त्रीहरू छन् कि पर्दा पछाडि अर्को बसेका अरू कोही मन्त्रालयमा मन्त्रीहरू केवल देखाउने अनुहार मात्रै हुन् र वास्तविक निर्णय अरू कसैले गरिरहेको छ भन्ने कुरा व्यापक गुनासो छ। यदि यस्ता आरोपहरू सत्य हुन् भने यो लोकतन्त्रका लागि शुभ सङ्केत होइन।
जर्मन दूतावास पनि यो प्रकरणमा अहिले मुछिएको छ। जर्मन कम्पनी भेरिडोसले राहदानी छपाईको करिब 6 अर्ब 15 करोड रुपियाँ बराबरको ठेक्का पाएको थियो। सो कम्पनीमा जर्मन सरकारको पनि हिस्सेदारी रहेको बताइन्छ। त्यसैले कम्पनीमाथि अनुसन्धान सुरु भएपछि जर्मन पक्षको चासो हुनु स्वाभाविक मान्न सकिन्छ। तर सार्वजनिक विवरण अनुसार राजदूत भोल्जलाई प्रधानमन्त्री कार्यालयमा लामो समय कुर्न लगाइएको थियो। केही स्रोतले उनीसँग कडा व्यवहार गरिएको दावी गरेका छन्। यदि त्यस्तो भएको हो भने यो विषय शिष्टाचारको मात्रै हुँदैन, यो कूटनीतिक मर्यादासँग पनि जोडिन्छ। अन्तर्राष्ट्रिय सम्बन्धमा राजदूत कुनै सामान्य व्यक्ति होइनन्, उनी आफ्नो देशका आधिकारिक प्रतिनिधि हुन्छन्। त्यसैले उनीहरूसँग गरिने व्यवहारले सम्बन्धित देशसँगको सम्बन्धको पनि संकेत दिन्छ। यसको अर्थ राजदूतले विशेष सुविधा पाउनुपर्छ भन्ने होइन, तर कूटनीतिक व्यवहारमा मर्यादा, प्रोटोकल र सम्मान अत्यन्त महत्त्वपूर्ण हुन्छ। नेपालले पनि विदेशमा आफ्ना राजदूत पठाएको छ। यदि कुनै नेपाली राजदूतलाई अर्को देशको सरकारको कार्यालयमा अपमानजनक व्यवहार गरियो भने नेपालले त्यसलाई सामान्य रूपमा लिँदैन, लिनु पनि हुँदैन। त्यसैले जर्मन राजदूतसँग वास्तवमै असहज व्यवहार भएको हो भने त्यसले नेपालको कूटनीतिक छविमा प्रश्न उठाउन पनि सक्छ। यद्यपि जर्मन दूतावासले यस विषयमा औपचारिक टिप्पणी गर्न भने अस्वीकार गरेको छ। स्वयं राजदूत भोल्जले पनि सामाजिक सञ्जाल एक्स मार्फत आफू वा दूतावासले सञ्चार माध्यमलाई कुनै जानकारी नदिएको स्पष्ट पारेका छन्। अब हामी राहदानी ठेक्काको मूल विषयतर्फ फर्क्यौं। यो विवाद गत वर्ष भएको ठेक्का निर्णयसँग जोडिएको छ। राहदानी विभागले ई पासपोर्ट प्रणालीका लागि जर्मन कम्पनी भेरिडोस र मिहलबारलाई करिब 7 अर्ब 75 करोड रुपियाँ बराबरको ठेक्का दिएको थियो। त्यसमा राहदानी पुस्तिका उत्पादन, बायोमेट्रिक प्रणाली, डेटा व्यवस्थापन, गुणस्तर नियन्त्रण लगायतका काम समावेश थिए। तर ठेक्का लगत्तै उजुरीहरू पनि परेका थिए। फ्रान्सेली कम्पनी आइडिमियाले समेत सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। उसले प्राविधिक मापदण्ड उल्लङ्घन गरिएको, विनिमय दरको गलत हिसाब राखिएको र योग्य कम्पनीलाई बेवास्ता गरेर अयोग्य कम्पनीलाई ठेक्का दिइएको आरोप लगायो। अहिले त्यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। पूर्ण सुनवाईको तयारी भइरहेको छ। अर्कोतर्फ अख्तियारमा पनि उजुरी थियो र अख्तियारले अनुसन्धान गरिरहेको थियो। प्रधानमन्त्री कार्यालयको चिन्ता भने अर्को थियो। राहदानी मौजदात सकिन लागिरहेको थियो। हामीसँग राहदानीको स्टक थिएन। नयाँ कम्पनीहरूले समयमै आपूर्ति गर्न नसकेकोमा प्रधानमन्त्री कार्यालय असन्तुष्ट देखिन्छ। यसलाई स्वाभाविक मान्न सकिन्छ। पुरानो फ्रान्सेली कम्पनीसँगको सम्झौता सकिसकेको थियो। यदि नयाँ राहदानी छापिन सकेन भने देशमा राहदानी सङ्कट आउन सक्थ्यो। यो चिन्ता स्वाभाविक थियो। सरकारलाई नागरिक सेवा अवरुद्ध हुने चिन्ता हुनु गलत होइन, स्वाभाविक हो। प्रधानमन्त्री कार्यालयले चासो राख्नु पनि अस्वाभाविक होइन। तर प्रश्न फेरि त्यही आउँछ, चासो राख्ने र अनुसन्धानमा प्रभाव पार्ने बीचको भिन्नता कति हो? प्रधानमन्त्री कार्यालयले राहदानी अभावबारे चिन्ता व्यक्त गर्न सक्छ, सम्बन्धित मन्त्रालयसँग जानकारी लिन सक्छ, निर्देशन दिन सक्छ सुधारका लागि। तर अनुसन्धान गरिरहेको संवैधानिक निकायलाई बोलाएर अनुसन्धानको गति, दिशा वा कारवाहीबारे दबाब दिन थालियो भने त्यो संवैधानिक सीमाभन्दा बाहिर गएको मानिन्छ। यही कारण अहिले बहस राहदानी ठेक्काको सम्भावित भ्रष्टाचारमा मात्रै सीमित छैन। यदि ठेक्कामा भ्रष्टाचार भएको हो भने अनुसन्धान हुनुपर्छ। दोषी जो भए पनि कारवाहीको दायरामा आउनुपर्छ, चाहे कर्मचारी हुन्, मन्त्री हुन् वा राजनैतिक पहुँच भएका शक्तिशाली व्यक्ति नै किन नहुन्। तर अनुसन्धान निष्पक्ष देखिन पनि आवश्यक छ। कुनै व्यक्तिलाई पक्राउ गरिएको छ भने त्यो प्रमाण र अनुसन्धानको आधारमा गरिएको हो भन्ने विश्वास जनतामा हुनुपर्छ। प्रधानमन्त्री कार्यालयको दबावका कारण मात्रै गरिएको हो भन्ने आशंका पैदा भयो भने अनुसन्धानको विश्वसनीयतामाथि नै प्रश्न उठ्छ। लोकतन्त्रमा संस्थाको शक्ति व्यक्तिको इच्छाभन्दा माथि हुनुपर्छ। प्रधानमन्त्री शक्तिशाली हुन सक्छन्, तर संविधानभन्दा शक्तिशाली हुँदैनन्। अख्तियार पनि आलोचनाभन्दा माथि छैन, तर त्यसलाई नियन्त्रण गर्ने अधिकार सरकारलाई छैन। यही मौकामा अब बहस अख्तियारको पारदर्शिता र निष्पक्षता बढाउनेतर्फ पनि हुन आवश्यक छ। यदि आज अख्तियारलाई पारदर्शी, निष्पक्ष र जवाफदेही कुनै पार्टीले गराउन सक्छ भने त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टी, किनकि यो अथाह जनमतका साथ आएको छ, उसँग जनसमर्थन पनि छ। यही नै समय अख्तियारलाई पुनर्संरचना गर्ने, शक्तिशाली बनाउने, पारदर्शी बनाउने, निष्पक्ष बनाउनेतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि कदम चाल्न ढिला भइसकेको छ। त्यसैले अहिलेको राहदानी प्रकरणले एउटा ठूलो प्रश्न उठाएको छ, के नेपालका संवैधानिक निकायहरू वास्तवमै स्वतन्त्र छन्? यदि स्वतन्त्र छन् भने उनीहरूलाई अनुसन्धान गरिरहेको विषयमा कार्यकारी निकाय समक्ष स्पष्टीकरण दिन किन बोलाइयो? यदि कार्यकारी निकायले दबाब दिन खोज्यो भने त्यसको प्रतिवाद एउटा स्वतन्त्र संवैधानिक संस्थाले किन गरेन? यदि राहदानी प्रकरणमा ठूलो भ्रष्टाचार भएको थियो, अनुसन्धान अघि बढाउनु पर्ने थियो भने त्यसका लागि प्रधानमन्त्री कार्यालयको दबाब अख्तियारले किन कुरेर बस्यो? किन उसले स्वतःस्फूर्त काम गरेन? अख्तियारमाथि पनि धेरै प्रश्नहरू अहिले सोझिएको छ। यदि विदेशी राजदूतसँग असहज व्यवहार भयो भने त्यसको सन्देश अन्तर्राष्ट्रिय समुदायले कसरी लिन्छ, यो प्रश्न पनि छ। र यदि भ्रष्टाचार विरुद्धको अभियानकै नाममा संवैधानिक सीमाहरू कमजोर बनाइँदै गयो भने भोलि कुनै पनि अनुसन्धान राजनीतिक इच्छा अनुसार सञ्चालन हुने जोखिम बढ्नेछ। सायद अहिलेको राहदानी प्रकरणको सबैभन्दा महत्त्वपूर्ण पाठ यही हो।
भ्रष्टाचार विरुद्ध लड्न आवश्यक छ, तर त्यो लडाईँ पनि कानुन, संविधान र संस्थागत मर्यादाको सीमाभित्र हुनुपर्छ। किनभने भ्रष्टाचार विरुद्धको अभियान सफल भए पनि यदि त्यस क्रममा संवैधानिक संस्थाहरू कमजोर भए भने अन्तत क्षति राज्यको प्रणालीमाथि नै पुग्छ र लोकतन्त्रमा संस्थाहरू कमजोर हुनु कुनै पनि ठेक्का विवादभन्दा धेरै ठूलो सङ्कट हो।